यी त नेतै होइनन् बाबा, यिन त क्रोनिक क्यान्सर भन्दा पनि गए गुज्रेका अवस्थामा व्यक्तिहरू हुन्। यिनको नाम लिन पनि मलाई घृणा लाग्छ। र तर यो मानेमा चाहिँ फेरि बालेन शाहलाई म त्यो छोड्नेवाला पनि छैन, न नागरिकले छोड्छ। अब बालेन शाहले आत्मालाई दरिलो बनाउनु पर्यो, मुटुलाई दरिलो बनाउनु पर्यो, कार्यशैलीलाई एकदम प्रष्टसँग लिएर जानुपर्छ, नआत्तिकन सम लिएर जानुपर्छ। बालेन सरकारले जुन तरिकाले काम गर्ने शैली अगाडि बढाइराख्नु भएको छ,
हजुर,
अब बाह्य रूपमा चाहिँ टटका रूपमा तुरुन्तै प्रष्ट छर्लङ्ग हुन सकेको छैन।
हो,
छर्लङ्ग हुन सकेको छैन मतलब यो माने होइन कि छर्लङ्ग नहुँदैमा उहाँले भित्रभित्र काम गरिराख्नु नभएको हुन सक्दैन। उहाँले किनभने अहिलेसम्म छताछुल्ल चारी चौतर्फी रूपमा बिगारिसकेको पार्टीगत डिकेजहरूले, रोगहरूले, त्यो पनि बाह्य शक्तिको इसारामा, सबभन्दा भन्नुभन्दा जस्तो प्रचण्डजी, बाबुराम भट्टराई भयो, अनि केपी ओली भयो, के अरे हाम्रो त्यो शेरबहादुर देउबाजी भए लगायतका अरू सानोतिना पार्टीका ती सदस्यहरू पनि जुन विदेशीहरूसँग मोनोपुलेट भएर जुन आफूलाई राजनीतिज्ञको मतलब ऊ बनाएका थिए, धब्बा लगाएका थिए नि, तिनी धब्बा मात्रै हुन्, दाग मात्रै हुन्।
हो, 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 हो,
असली तौरमा उनको चाहिँ छाया हेर्ने हो भने उनी कतैबाट मोनोपुलेट भएर आएका थिए। जसरी प्रचण्ड माओवादी नै थिएन, ऊ माओवादको म पनि थिएन, अंश पनि थिएन। Is nothing more about the माओवादी। माओवादी भन्ने शब्दमा ऊ चाहिँ बिल्कुल पछाडि थियो, उसलाई त खोल ओढेर पठाइएको थियो। आजसम्म नेपाली नागरिकले बुझ्दै नबुझेको कुरा त यो छँदै थियो।
छँदै थियो।
र देशको अमन चयन एकदम तल जमिनबाट माथिल्लो लेभलसम्मको सम्पूर्ण अवस्थालाई चाहिँ खलबलाइदिएको अवस्था थियो। सभ्यता, संस्कार, संस्कृति, आर्थिक स्थिति, देशको अमन चयनलाई बर्बाद बनाउने चाहिँ प्रचण्ड लगायतका यी व्यक्तिहरू थिए। भनेपछि यो अवस्थामा चाहे शिक्षा नीतिलाई लिउँ, चाहे उत्पादनलाई लिउँ, चाहे म्यानुफ्याक्चरिङमा जाउँ, र कुनै पनि नागरिक, चाहे नागरिकप्रति उत्तरदायित्वको कुराकानी गरौँ, गभर्नेन्सको त ग पनि थिएन। गभर्नेन्सको लागि भन्ने हो भनेदेखि जिरो लेभलमा भन्दा पनि माइनस लेभलमा गइसकेको अवस्था थियो। जर्जर बनाएको अवस्थालाई फेरि सम्हाल्नलाई चाहिँ अहिले बालनजीलाई चाहिँ धेरै गाह्रो छ, मलाई थाहा छ। उहाँले चाहनुहुन्छ क्राइम गरेका व्यक्तिहरूलाई चाहिँ सजिलैसँग अदालतसम्म पुर्याएर अदालतले गर्नुपर्ने कर्तव्य, काम र कर्तव्य गरोस् भन्ने उहाँको नियति हो।
हो।
र त्यस्तै राज्यको, म भन्दैछु, राज्यको सबभन्दा मतलब लास्टको मतलब त्यसलाई चाहिँ एथेन्टिसिटी दिनको निमित्त राष्ट्रपतिको भूमिका हो।
तर यतिखेर हजुर,
राष्ट्रपतिको भूमिकामा पनि मतलब तिनै क्रमिक अवस्थाको छत्र छाया, अहिले पनि छाया, त्यसैमाथि त्यहाँ ओतप्रोत भएको नाताले त्यहाँ भएका क्राइमलाई राष्ट्रपतिले पनि कतिपय कुराहरूमा चाहिँ उनले संरक्षण गर्ने भूमिका अदा गरिराख्नु भएको छ। त्यस्तै अदालतमा पनि त्यस्तै थियो। अदालतकोमा एउटा पार्टीगतको स्वार्थको लागि अदालतमा न्यायाधीशहरू चाहिँ चयन हुन्थे, चाहे सर्वोच्चको न्यायाधीश होस्, चाहे चाहिँ जिल्लाका होस्, चाहे पुनरावेदन अदालतको होस्।
हो, हो,
न्यायालयलाई त्यसरी बर्बाद बनाउने परिस्थितिमा पार्टीगत रूपमा जानु हुँदैन थियो। र अर्को कुरा न्यायालयमा जाने बाहिर रहेर राजनीतिकरणमा मुछिएका व्यक्तिहरूलाई मतलब त्यो मतलब एउटा सर्वोच्च शिखर न्यायालयको उपस्थितिमा लैजान हुँदैन थियो।
हो। जुन प्रधान न्यायाधीश नियुक्तिमा जुन बालेन सरकारले संवैधानिक परिषद नै जुन विधेयक नै पारित गरेर विधेयक लिएर जसरी 4 नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई अगाडि लियो, वरीयता क्रम हेर्दाखेरि जुन सपना प्रधान मल्ल हुनुहुन्थ्यो।
एउटा कुरा अब एउटा कुरा भन्दाखेरि चाहिँ सपना प्रधानजी उहाँ पहिले सांसद पनि भएर केही वर्ष काम पनि गरिसक्नु भएको छ। एउटा पार्टीको
विगतको इतिहासमा।
विगतको इतिहासमा पार्टीको एउटा बिल्ला लगाएर पार्टीको प्रचार प्रसार गरेर उहाँ हिँड्नुहुन्थ्यो। कतिपय कुरामा देशको अमन चैनको उहाँसँग म एक दुई पटक चाहिँ कन्फरेन्समा पनि थिएँ, सानो सानो इन्टरभ्यूमा पनि थिएँ र सानो सानो चाहिँ मतलब इन्ट्रेक्सन मतलब जुन वक्तव्य दिने क्रममा पनि थिएँ। उहाँ चाहिँ प्रधानजी र म एउटै मञ्चबाट चाहिँ नागरिकलाई सम्बोधन गर्दाखेरि उहाँले कतिपय कुराहरू चाहिँ देशको सभ्यतामाथि आँच पुर्याउनु भएको थियो। त्यो मान्छे न्यायाधीशको पदमा, त्यो पनि सर्वोच्च अदालतको न्यायाधीश पदमा, त्यो पनि निर्णायक भूमिका खेल्नलाई चाहिँ पार्टीले चयन गरेर पठाउनु भएको रहेछ। म क्षुब्ध थिएँ। यदि त्यस्तो कुकर्म गर्ने एउटा पार्टीले कुकर्म गरेर न्यायाधीशहरू चयन गर्छ भनेदेखि त्यो राम्रो कुरा होइन।
तर यसरी अब चौथो वरिय हजुर
एउटा कुरा चौथो म भन्दैछु अहिलेको मतलब त्यो नचाहेर पनि यसबाट यो उहाँले भन्नुभन्दा त के भन्ने, आफ्नो आङको, आफ्नो देशको आङको छारो उडाएर आफै बदनाम किन हुनु छ र? यी नेतै होइन बाबा, यी नेता भइदिएको भए आज यत्रो पिरियडमा, यत्रो वर्षको पिरियडमा प्रजातान्त्रिक संस्कारले ओतप्रोत बनाएर लिएर आउने अवस्थामा संसारको लेखाजोखा गरेर देशलाई अमन चयन दिनुपर्ने अवस्थामा यो बर्बादगी हुने थिएन। यी त नेतै होइनन् बाबा, यिनी त क्रोनिक क्यान्सर भन्दा पनि गए गुज्रेका अवस्थामा व्यक्तिहरू हुन्। यिनको नाम लिन पनि मलाई घृणा लाग्छ। र तर यो मानेमा चाहिँ फेरि बालेन शाहलाई म त्यो छोड्नेवाला पनि छैन, न नागरिकले छोड्छ। अब बालेन शाहले आत्मालाई दरिलो बनाउनु पर्यो, मुटुलाई दरिलो बनाउनु पर्यो, कार्यशैलीलाई एकदम प्रष्टसँग लिएर जानुपर्छ, नआत्तिकन सम लिएर जानुपर्छ। धेरै उहाँले
तर यतिखेर अदालतका ती 6 जना मध्ये एकजना चाहिँ जुन प्रधान न्यायाधीशमा सिफारिस नियुक्ति अब त लगभग नियुक्ति नै भइसक्यो भन्दा हुन्छ, अन्य 5 जनाले राजीनामा नदिएर त्यही चाहिँ काम गर्ने भन्दै हुनुहुन्छ र सरकारले अध्यादेशबाट लगेका सबै प्रक्रियाहरू, कामहरू, मुद्दाहरू चाहिँ अदालतबाट अस्वीकृत भइसकेका छन्।
उहाँलाई
यतिखेर अदालतले असफल गरिदिइरहेको छ।
गरिदिइरहेछ, मलाई थाहा छ।
यसलाई कसरी हेर्नु भएको छ?
त्यसो भएको हुनाले फेरि कार्यपालिकाले, सरकारले, वर्तमान सरकारले एउटा अध्यादेश, बलियो अध्यादेश जारी गरेर राजनीतिक नियुक्ति भएका व्यक्तिहरूलाई चाहिँ अटोमेटिकल्ली हटाउनु पर्ने अवस्था छ।
होइन, राजनीतिक नियुक्तिको अध्यादेश त पारित गरेर 554 के अरे झन्डै 1600 कर्मचारी त बर्खास्त गरिसक्यो त।
राजीनामा दिए पनि, राजीनामा दिउन् या नदिउन् गरिछ, उनीहरूलाई पनि बर्खास्त गर्नै पर्छ। र अब रोल कर्मबाट पर्छ, रोल कर्मबाट अब आउनुपर्छ, रोल कर्मबाट वरियताको हिसाबले आउनुपर्छ
के ती पाँचजना न्यायाधीशलाई पनि बर्खास्त गर्नुपर्ने हो? तर ती न्यायाधीशलाई त बर्खास्त गर्नको लागि त महाअभियोग लाउने आधार भेटाउनु पर्यो नि।
पर्छ।
महाअभियोग बिना त उनीहरू हटाउँदैन काम।
अब उनीहरूले गरेका एउटा एउटा नसा त स्पाई छ नि त हामीसँग बाबा। उनले कति कमाएको छ, उसको पहिलाको सम्पत्ति कति, धेरै किन नहुने, गर्नुपर्छ नि छानबिन,
तर न्यायाधीशको सम्पत्ति छानबिन हुँदैन नि। त्यो आँट गर्छ त यो सरकारले, नयाँ अध्यादेश लिएर जान्छ।
किन नगर्ने? नागरिकले साथ दिन्छन् बाबा यो सरकारलाई, गर्ने आँट मात्रै गरोस्। त्यसले गर्दाखेरि ऊ पछाडि लाग्ने होइन, बोल्ने होइन, धेरै धेरै वक्तव्यगिरी गरेर हिँड्ने होइन। उसले वक्तव्य, ऊ त एउटा यसरी चाहिँ उसलाई चाहिँ बलियो आधार बनाएर नागरिकले मेन्डेट दिएर पठाएको छ। त्यो मेन्डेटको अपहेलना हुन नदिन बालेनजीलाई चाहिँ म आग्रह गर्छु, कहीँ यस्तो नहोस् फेरि तिनै घृणित व्यक्तिहरूकै दायरामा रहेर यदि बालेनजी पनि त्यस्तैमा उहाँ परिचालित हुनुभयो भने नागरिकले भोलि सहेनन् र यहाँ कत्लेआम सुरु हुन्छ फेरि। अब आउने जेन्जिजहरू, नयाँ जेन्जिजहरू, मतलब जुनियर जेन्जिजहरू अब धेरै बलियो भइसकेका छन्, उनले त अहिले बुझ्दैछन्, अबका दक्षता पनि छ र मतलब त्यो क्यापेसिटी पनि छ अबका जेन्जिजमा, अबका नयाँ जेन्जिजहरूमा। र त्यो जेन्जिज, ती जुनियर जेन्जिजको रूपमा जुन आउँछन्, अब कसैलाई पनि छोड्नेवाला चाहिँ छैनन्। अब त जिल्ला क्याप्चर गरेर आउँछन्। त्यसले भएको हुना, त्यो भएको हुनाले जसले यो जेन्जिज मात्रै नभएर सारा नेपालीले जुन अवस्थामा आफूलाई पार्टीगत झोले नबनाएर, जुन अवस्थामा यो अहिलेको अवस्थामा केवल बालेनको परिस्थितिलाई चाहिँ दरिलो अवस्था दिएको छ र एकलौटी सरकार बनाएको छ, यो सायद साउथ एसियामा one of the powerful government हो र उसले बालेन सरकार one of the powerful government हो।
बालेन सरकार।
र यो गभर्मेन्टलाई चाहिँ सबैले जसरी साथ दिएका छन्, बालेन शाहले पनि आफ्ना सल्लाहकार बढीलाई चुस्त दुरुस्त बनाएर उनका हजार आँखा हुनुपर्छ। मैले पटक पटक भनिरहेको छु, बालेनका दुईटा आँखाले मात्रै हेर्ने होइन देशलाई, हजार आँखाले हेर्ने। जसरी कि अहिले भर्खरै चाहिँ सुकुम्बासी समस्या, अहिले डेटा सिस्टम मैले पटक पटक सुन्नु सुन्नु सुन्नु,
हेर्नुहोस् त, सुकुम्बासीलाई त उठी बास लाउनु भयो, कङ्गाल बनाउनु भयो, सडकमै पुर्याउनु भयो, खुल्ला आकाशमुनि बस्न बाध्य बनाउनु भयो, एउटा सुत्केरी महिलालाई रुँदै हिँड्ने बाध्य बनाउनु भयो।
ए बाबा त्यसरी नै
देशव्यापी रूपमा सुकुम्बासीको आन्दोलन चर्किरहेको छ।
त्यो त पार्टीगत रूपमा पार्टीहरूले उठाइदिए र एउटा चाहिँ ल्याइदिए। पार्टीका व्यक्तिको प्रचण्डले भनेको कति मान्ने? प्रचण्डले 12 वर्ष 13 वर्षका नानीहरूलाई, बच्चाहरूलाई जङ्गलमा थुती थुती लगेर रेप मात्र होइन भुँडी पनि बोकाएका छन्। उनको भुँडी चिरिएछ, आँखा फुटेको छ, हात छैन, तिनी ह्यान्ड टु माउथको सवालमा छन् अहिले पनि, इभन स्टिल now. त्यसले त्यो प्रचण्ड भन्ने व्यक्ति जुन पुष्प कमल दाहाल हो, ती नागरिकको दायित्व लिने कि नलिने? ती जुन हत्या भए अर्काको इसारामा, ती वैज्ञानिक बन्थे, तिनको सम्पूर्ण परिस्थितिलाई यो नालायकले लिनै पर्छ। हो, यस्ता व्यक्तिलाई चाहिँ कटघरामा राख्नको निमित्त यदि कुनै न्यायाधीशले, यदि सर्वोच्च अदालतका न्यायाधीशले पनि त्यसमा कुठाराघात गर्छन् भने त्यो न्यायाधीश न्यायाधीश रहला त?
तर के
त्यो न्यायाधीश न्यायाधीश रहला त? न्यायालय भनेको के? प्राकृतिकसँग सङ्गति हुन्छ, सभ्यता, संस्कार, मानवीयताको रूपमा जान्छ। जसले मानवीयतालाई नै बर्बाद बनाइदिएको छ त्यसलाई बचाउने कोसिस त्यसले त्यो यदि न्यायालयले गर्छ भनेदेखि त्यो न्यायालय हुनै सक्दैन। न्यायालय भनेको देशको उच्च शिखर, उच्च शिखरको वातावरणीय परिस्थितिमा न्यायालय हुनुपर्छ। त्यसले गर्दाखेरि म अब आउने न्यायाधीशज्यूहरूलाई पनि देशको अमन चैन र देशको सभ्यतालाई र प्राकृतिक परिस्थितिलाई चाहिँ जोगाउनुहोस् तपाईँहरू।
त बालेन सरकारले जसरी विकास गर्नमा अवरोध पुर्याउने, जुन रोकछेक लगाउने, त्यही सुकुम्बासी गरिब भूमिहीन दुखी पीडितहरूले रोकेका थिए। बालेन सरकारले निर्मम बनेर चाहिँ भ्रष्टाचार विरुद्ध लड्नुपर्ने थियो, तर सुकुम्बासीमाथि आँखा किन गाड्यो?
अब बालेन शाहले तिनको सही सुकुम्बासीको, सुकुम्बासी भन्ने शब्द पहिला मिडियालाई थाहा हुनु पर्यो। सुकुम्बासी शब्द कङ्गाल शब्द हो, जसको केही पनि छैन। एउटा छाप्रो बनाउँदैमा ऊ सुकुम्बासीबाट बिहाइन्ड रहन सक्दैन। एउटा छाप्रो मात्रै भएर हुँदैन, उसलाई काम पनि चाहिन्छ, उसलाई दक्षताको खाँचो छ। अहिलेसम्मको कुन गभर्मेन्टले ती नागरिकलाई दक्षता बनाउने कोसिस गर्यो, उसलाई पेटभरि बाँच्ने उपाय गर्यो?
अनि लाल पूर्जा त दिन्छु भनेको थियो हिजोको सरकारले,
नेपालका सुन्नु सुन्नु, कसले लाल पूर्जा दियो? 35-40 वर्षसम्म हेरिसकियो उनका, कसलाई दियो?
दिएन।
आफ्ना आशे पासे कसले पायो? विष्णु, त्यो के अरे विष्णु पौडेल भन्ने त्यो अर्थमन्त्री भई टोपलिएको थियो, त्यसले पायो। त्यो सुकुम्बासी बनिदियो, क्यापिटलिस्ट व्यक्ति सुकुम्बासी बनिदियो हो, त्यसले पायो। र सुकुम्बासी बस्तीमा जसले ठुल्ठुला महलहरू बनाएका छन् नि र बन्दुकहरू समेत त्यहाँ राखिएको छ, के सुकुम्बासीको नक्कली बनेर आयो?
देखियो नक्कली भन्ने आयो।
नक्कली मात्रै होइन, त्यहाँ त कुठार, देशलाई कुठाराघात गर्ने वस्तु समेत राखेका थिए। र असली सुकुम्बासीको छानबिन गरेर डेटावाइज सिस्टममा उनको परिवारलाई फ्रीमा, बच्चाहरूलाई फ्रीमा पढाउने र उनलाई ट्रेनिङ दिएर काम गरेर खाने वातावरण गर्नुपर्छ।
अहिले जुन यो बालेन सरकारले अब ती सुकुम्बासीलाई जग्गा नदिन्जेलसम्म, लाल पूर्जा नदिन्जेलसम्म उनीहरूको घर भाडाको लागि 15,000 दिने निर्णय गरेको छ।
यो त बहुत ठुलो कुरा हो, बहुत ठुलो कुरा हो। कसैले सोध्दै नसोचेको कुरा बालेनले गरिरहेछ। बालेनलाई चाहिँ धन्यवाद दिनुपर्छ। र ती भाइहरू जो कङ्गालमा छन्,
बालेनलाई धन्यवाद होइन, ती सुकुम्बासी पीडितको आँसु लाग्छ भन्दैछन्।
के ती सुकुम्बासीले तिनलाई आशीर्वाद दिन्छन् अब, किनभने उनीहरू सिस्टममा गइरहेछन् र सिस्टमाइज बनेर जान्छन्, नागरिक बन्छन्। You know the what the citizen is. नागरिक भन्नाले त्यो वस्तु हो, मिडियाले बुझ्नु पर्यो।
त्यहाँ यो जात ऊ जात, यो थर ऊ थर, कुनै पनि नागरिक जनजाति भन्न पाइँदैन। Citizen have a equal dimension in right and duty. अधिकार र कर्तव्यको बराबर उचाइ हुन्छ नागरिकको। हो, ती नागरिकलाई, ती सुकुम्बासी बनेका नागरिकहरूलाई नागरिकको दर्जा दिएर बाँच्ने आधार बनाउँछ र ट्रेनिङ दिएर उनलाई काम दिन्छ र काम गरेर कर पनि बुझाउँछ। त्यो नागरिकले आफै सक्षम हुन्छ, आफै सक्षम हुन्छ र कसैसँग भिख माग्न पर्दैन उसलाई। त्यो नागरिकको दायित्व पनि हो र नागरिकले त्यो कुराको डिमान्ड पनि गर्नुपर्छ सरकारसँग। यदि म कङ्गाल छु, म यो अवस्थामा कङ्गाल छु र मलाई चाहिँ यो किसिमको ट्रेनिङ दिनु पर्यो, फ्रिली ट्रेनिङ दिनु पर्यो, you have to save government, गभर्मेन्टले मलाई सेभ गर, किनभने मलाई सेभ गरेर मलाई चाहिँ बाँच्ने आधार दियो, मेरा बालबच्चालाई बाँच्ने आधार दियो भन्न सक्नुपर्छ। त्यो नागरिकको दायित्व, त्यो कसैसँग भेख माग्ने होइन। त्यसो भएको हुनाले अब डेटा सिस्टममा राखेर हरेक नागरिकको पहिचान गरेर हरेक बच्चा बच्चालाई चाहिँ वैज्ञानिक बनाउने उसको उद्देश्य छ। त्यसो भएको हुनाले ऊ विचलित हुनु हुँदैन र उसले बोलेर वक्तव्यगिरी गरेर यी नालायकले त्यो प्रचण्डले जथाभावी बोल्थ्यो।
तर देश
नागरिक चाहिँ जे बोले पनि नागरिक चाहिँ मक्खा भइदिने चलन थियो।
तर अब यतिखेर बालेन सरकार विरुद्ध ती सुकुम्बासीहरू आज चाहिँ बुटोलमा चाहिँ उनीहरूको प्रदर्शन गरे, विरुद्ध उत्रिए, अब भोलि काठमाडौँमा उत्रिँदैछन्, के भन्नुहुन्छ ती उत्रिनेहरूलाई?
ए बाबा, उनका आसेपासे झोले झोले मात्रै हुन्, नागरिकले उनलाई साथ दिएको छैन।
पार्टीका आसेपासे झोले
अब नागरिकका नारीहरूले, अब त नारीहरूले यिनीहरूलाई छाताले घोपेर मार्छन् कुनै बेलामा, हेरिराख्नु होला। यिनका आन्द्रा भुँडी त्यो आउँछ, एकदम छिटै आउँछ।
त्यो अवस्था आउँछ होइन? त्यो अवस्था आउँछ होइन?
प्रचण्डलाई त पगमा डर छ अहिले, किनभने इन्डियाको कुकुर थियो, विदेशी कुकुर थियो, कुकुरै हो त्यो।
होइन, कुकुरै त नभन्नु न।
किन नभने जब देशलाई, मेरो देशलाई बर्बाद गरेको छ, मलाई नागरिक हुनबाट वञ्चित गराएको छ, मेरो परिस्थितिलाई म नागरिकको हैसियतले मेरो परिस्थितिलाई चाहिँ संरक्षण गर्न उसले भूमिका खेलेको छैन। उसको चाहिँ अलिकति विरोध गर्ने बित्तिकै नागरिकले पनिसमेन्ट पाइरहेको थियो।
तर गणतन्त्र लोकतन्त्रका पिता भनिएको छ
गणतन्त्र त्यसले ल्याएको गणतन्त्र, लोकतन्त्र त्यसले ल्याइदिएको, अर्काले ल्याएर थोपर दिएको लोकतन्त्र। What the लोकतन्त्र इज?
त माध्यम त बन्नुभयो नि।
माध्यम। त्यसलाई लोकतन्त्रको ल पनि छैन, गणतन्त्रको ग पनि थाहा छैन। के हो लोकतन्त्र थाहा छ? लोकतन्त्रको अर्को शाब्दिक अर्थ भने प्रजातन्त्र। When will be the fulfill the democracy? When will be the fulfill the democracy? Governance के हो? गभर्नेन्स त्यो चिज हो जब सम्पादकज्यूहरू यति हुनुहुन्छ, तपाईँ मात्रै नभएर तपाईँ पहिलो प्रथम नागरिक हो। Every guy the citizen here. We all are the Nepalese guys. Nepalese भनेपछि त्यो गरिबको तब्कामा पनि हुन्छ, धनीको तब्कामा पनि हुन्छ। उसको घरको नम्बरिङ, पारिवारिक चार्ट, बच्चा जन्मिने बित्तिकै लोकल गभर्मेन्ट आएर एटेस्टेड, 16 वर्ष पुगेपछि घरमै गएर सिटिजनसिप दिने र उसले कति पढ्यो, कति कर तिर्छ, रिवार्ड पाएको छ कि पनिसमेन्ट पाएको छ, संसारमा कति काम गरिरहेछ र उसले देशलाई कति आउटपुट दिन्छ, कति इनपुट दिन्छ, उसको मतलब फेकल्टिज के, उसले कति आम्दानी गर्यो, कर कति बुझायो, पनिसमेन्ट पाएछ कि रिवार्ड पाएछ, यी सबैको लेखाजोखा एउटै पारिवारिक चार्टबाट हुन्छ। त्यो हो डेटा सिस्टम, त्यो हो नागरिकलाई बलियो बनाउने आधार। यदि त्यो आधार भइदिएको भए सुकुम्बासी नै हुने थिएनन्। हरेक नागरिक सक्षमतातिर जान्थ्यो, आफ्नो काम गरेर एक मानो खाना र एउटा कपडा लगाएर शिक्षा प्राप्त गर्ने हैसियत राख्थ्यो। यो ती सरकारमा रहेको बेलामा तिनले के गरे? देशलाई शोषण, देशलाई निचल्ने बाहेक अरू के गरे? हरेक नागरिक पीडित भएको छ, देशको छ्या छ्या बनाएको छ। त्यसलाई मैले कसरी मान्ने? त्यो व्यक्तिलाई कसरी मान्ने? त्यसो भएको हुनाले अबको नागरिक भनेको त सक्षमतातिर आइरहेछ।
गणतन्त्रको पिता मान्नुहुन्न होइन तपाईँले?
गणतन्त्रको नाम पनि लिन्छ भनेदेखि त्यसले छाताले गोपिन्छ। अब नागरिकका बच्चाहरूले तिनलाई छोड्दैनन्। बाध्य भएर मेरा आसे पासे दाजुभाइ दिदी बहिनीहरू बाध्य भएर गए गुज्रेको देशमा जान बाध्य बनाइदिएको छ।
त्यो अवस्था त हिजोको राजाको पालामा पनि थियो नि।
कहाँ थियो, कहाँ थियो त्यतिखेर गणना गरौँ त। दक्षताको हिसाबले उनको मूल्य र मान्यता कति हुन्थ्यो नागरिकको त्यहाँ?
हिजोको दिनमा पासपोर्ट बनाउन सिंहदरबार छिर्नु पर्थ्यो।
ए मैले देखेको छु, सुन्नुहोस् न, जम्मा 20-30 जना नेपालीहरू जापान गएका थिए। ती जापानमा गएका नेपालीहरूको मूल्य र मान्यता हेर्दाखेरि चाहिँ म आफै खुसी भएको थिएँ। मलेसिया त केही पनि थिएन, जङ्गली अवस्थामा थियो। आजभन्दा 20-25 वर्ष पहिले, 20-25 वर्ष 30 वर्ष पहिले मलेसियाको अवस्था बडा नाजुक थियो। तर मोहम्मद महाथिर जस्तो व्यक्तिले नागरिकप्रति उत्तरदायी भएर नागरिकको लेखाजोखा गरेर नागरिकलाई नागरिक बनाएर आज सिङ्गापुरको दाँजोमा गइरहेको छ 20-25 वर्षको पिरियडमा। त्यस्तो पो लिडर यहाँ लिडर थिए। को त? मरिचमान सिंह श्रेष्ठ भन्ने एकजना, यहाँहरूले बुझ्नुपर्ने छ। तिनी यस्ता व्यक्ति थिए, उनले त्यो मोहनमान सैँजुले एक दिन चाहिँ मोहनमान सैँजु म मरिचमानजी बसिरहेको अवस्थामा यही सुकुम्बासी भन्ने शब्दको निक्लियो। पहिला त जग्गा थियो प्रशस्त, 1.5-1.5 बिघा जमिन सधैँ सबै ठाउँमा दिइएको हो।
दिएको।
मरिचमानजीले नै ठाउँ ठाउँमा पठाएर 1.5-1.5 बिघा जमिन मजासँग दिएको थिए। पहिला 4 बिघा दिएका थिए, पछि 1.5 बिघामा जग्गा अलिक कम हुनु गयो, 1.5-1.5 बिघा दिएर ओतप्रोत ल सुकुम्बासी सकियो भने भनिएको थियो। तर सुकुम्बासी शब्दसँग हामीलाई चाहिँ अलिकति घृणा थियो। नागरिकलाई सुकुम्बासी बन्नबाट वञ्चित गराउनुपर्छ। सुकुम्बासी भन्ने शब्द भनेको कङ्गाल शब्द, नेहात त्यसलाई चाहिँ अपहेलना गरिएको शब्द नागरिकलाई।
ठिक छ, अब हजुर
प्लिज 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 यो कुरा बुझ्नै पर्छ यहाँहरूले। यो कुरा हरेक नेपाली नागरिकले बुझ्नुपर्छ। त्यो सुकुम्बासी भन्ने शब्द के हो त प्रधानमन्त्रीज्यू मरिचमानजी भनेर सोद्धाखेरि यसले के भन्छ भनेपछि मोहनमानजी यो त कङ्गाल शब्द हो। तुरन्त आधारभूत आवश्यकताको कल्पना गरेर त्यसलाई तुरन्त डिजाइन गरिहाल्नुहोस् भनेर मरिचमानजीले त्यहाँ मोहनमान सैँजुलाई चाहिँ आधारभूतको प्लानिङ गरेर लगाउनु भएको थियो। त्यो आधारभूतको प्लानिङ भनेको देशका नागरिकको जो पभर्टी एलिभेसनको तल छ, जो गरिबीको रेखामुनि छन्, तिनलाई ट्रेनिङ दिएर हुन्छ, उसलाई चाहिँ छाप्रो दिएर हुन्छ, घर पनि बनाएर काम पनि दिएर उनको घाँस बाँस कपासबाट सक्षमता दिने उपाय थियो। यो सरकार, यी सरकारहरूले त्यो गिर्जाले गर्यो त्यो काम, केपी ओलीले गर्यो त्यो काम, त्यो झलनाथ खनाल जस्तो मूर्खले गर्यो, मनमोहन अधिकारीले गर्यो, अनि यो केपी ओलीले गर्यो, त्यो यो प्रचण्ड नालायकले गर्यो, अनि त्यो माधव नेपाल नालायक जसले आफ्नो सभ्यता बेचे त्यसले गर्यो, बाबुराम भट्टराई नालायकले गर्यो। आज देशलाई जर्जर बनाएर आज चाहिँ खरबौँ खरबबाट लुटिएको देश र यिनी क्यापिटलिस्ट भएर विदेशमा पैसा राखे, त्यसको पहिला दोष दिन्थे राजालाई।
अहिले एउटा व्यक्तिलाई चाहिँ 1 लाखभन्दा बढी ऋण परेको छ।
भनेपछि तपाईँहरू पनि त जेन्जिस ग्रुपमा केही जसो त जेन्जिस ग्रुपमा पर्नुहुन्छ नि। अब आउने जेनेरेसन तपाईँको पनि बालबच्चा हुन्छन्। यो देशको अमन चयनको विषयमा, देशको नोहाउको विषयमा तपाईँले जानकारी आफ्नो बच्चालाई दिनुहुन्न, दिनुपर्छ नि त, यदि देशलाई सक्षमता बनाउने हो भनेदेखि। अदरवाइज सुन्नुहोस् न, अब आउने हरेक लेखा जोखामा नागरिकले त्यस्तो गहिराइमा गएर अब नागरिकका बच्चालाई चाहिँ वैज्ञानिकीकरणतर्फ नढाल्ने हो भने देशको अमन चयन बर्बाद हुन्छ। यहाँका मिनरललाई खोतलेर प्रयोगमा ल्याएर बेचेर यहाँ त्यो अरबियन कन्ट्रीभन्दा यो धनी कन्ट्री बनाउनुपर्छ। मिनरलको कमी छैन यहाँ, आत्मनिर्भर, यहाँ खाद्य वस्तुबाट पनि कहीँ विदेशबाट ल्याउनु पर्दैन।
यतिखेर महावीर पुनको पहलमा विज्ञान तथा नवप्रवर्धन भन्ने मन्त्रालय नै एउटा छुट्टै छुट्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
गजब गजब गजब, म त गदगद भएको छु। अब त्यसबाट रिसर्च सेन्टरहरू क्रिएट हुन्छन्, 101 रिसर्च सेन्टरहरू, यहीँ 101 रिसर्च सेन्टरहरू क्रिएट गरेर यहीँ नै मतलब जो हो इन्भेन्सनहरू हुन्छ, नयाँ नयाँ किसिमको इन्भेन्सन हुन्छ, वैज्ञानिकीकरण हुन्छ। बल्ल त सुरुवात भयो।
बालेनजी, बालेन बाबु, तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँलाई आशीर्वाद छ मेरो।
तर यतिखेर अब बर्खे अधिवेशन सुरु भएको छ, संसद चलिरहेको छ, तर संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा राष्ट्रपतिज्यूलाई बोलाइयो, नीति तथा कार्यक्रम प्रस्तुत राष्ट्रपतिज्यूले गर्नुभयो, तर बालेनजी 5 मिनट पनि सुन्न नसकेर जुरुक्क उठेर हिँड्नुभयो।
अब एउटा कुरा, नीति हाउसमा नीति तथा मतलब कार्यक्रमको त्यो एउटा चाहिँ प्रस्तुत राष्ट्रपतिले दिइसकेपछि त्यसमा कति राम्रा कुरा होलान्, कतिपय नराम्रा कुरा होलान्।
के संसदीय मर्यादा किन भुलेका हुन्? के राष्ट्रपतिलाई अपमान गरेका हुन्?
सांसदज्यूहरूलाई चाहिँ त्यसमा छलफल गरेर आफ्ना जिल्लाका योजनाहरूलाई सक्षमतातिर ढालेर त्यो पनि 100% त्यहाँ इरर हुन नदिने, ती सांसदहरूले क्रोनिक अवस्था उत्पादन गर्ने होइन, विरोध मात्र गर्ने होइन। त्यो नीति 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 त
होइन, बालेन शाहजीले किन सुन्नु भएन? आफैले बनाएको नीति नियमलाई सुन्न त्यो हिम्मत आँट किन गरेनन् बालेन?
किन ल उहाँले गएर वक्तव्य दिँदैमा लास्टमा दिने हो नि वक्तव्य त
त्यो पनि बोल्नु भएन, उहाँले जवाब दिनुभएको छैन।
होइन। उहाँले त्यो सबै चाहिँ त्यहाँ रेकर्ड हुन्छ, त्यहाँ सबै माननीय सांसदज्यूहरूले त्यो नीति कार्यक्रमको निमित्त उहाँहरूले चाहिँ आफ्नो आफ्नो भिजन दिनुहुन्छ।
हो,
त्यो भिजनमा उहाँहरूले लास्टमा केलाएर लास्टमा जवाफ दिने हो त्यो।
हो,
त्यसले गर्दाखेरि पग पगमा सुनेरै बसेर उनको कान, उनले के भन्छ, क्रोनिक अवस्था भन्छ कि राम्रो भन्छ कि राम्रो भन्दैन कि,
संसद नै अवरुद्ध गरियो। बालेन शाह नआउन्जेलसम्म हामी संसद चल्न दिँदैनौँ भने।
त्यो त्यो त क्रोनिक अवस्था हो नि त। त्यो त ती नेतै होइनन् त, उनी त पार्टीको झोले बनिरहेछन्। संसदको गरिमामय परिस्थिति भनेको चाहिँ त्यो नीति तथा कार्यक्रमको जुन छ त्यसमा गहिराइमा गएर त्यसबाट चाहिँ केही कमी कमजोरी भयो त्यसलाई चाहिँ थप्ने कुरा हो।
हो,
त्यसको निमित्त अवरोध गरेर केही फाइदा छैन। कुर्सी भाँचेर त्यसको सल्भ हुन्छ?
हुँदैन।
हुँदैन नि। त्यस कारण चाहिँ त्यो क्रोनिक अवस्थामा सुनेर उहाँहरूले आफ्नो समय व्यतीत गर्नुहुन्छ भने हिजोका ती नालायकहरूले जसरी त्यो सदनलाई चाहिँ बर्बाद बनाएका थिए त्यही हुन्छ।
तर बालेनजीले हजुर
सुन्न सुन्न मेरो कुरा, अब माननीय सदस्यज्यूहरूको ले त्यो गरिमामय परिस्थितिमा बसेर सदनको अपहेलना हुने कामबाट वञ्चित भएर, किनभने त्यही पार्टीभित्र पनि राम्रा व्यक्तिहरू पनि त छन् नि, राम्रा व्यक्तिहरू छन् नि।
हो छन्,
अब त्यसलाई चाहिँ असली फ्रुटफुल बनाउने, कसरी फ्रुटफुल बनाउने, त्यसलाई कार्यान्वयनतर्फ कसरी जाने, बरु चाहिँ कुनै कमी कमजोर छ भने त्यसमा चाहिँ यसो गरौँ भनेर चाहिँ एकमत भएर जाने र राष्ट्र निर्माण।
हो।
किनभने अब त सांसद भनेर नागरिकले पत्याउँदैनन्। यदि विरोध जस्तो कि हाम्रो मैले त्यो हाम्रो एक दुईजना भाइसँग
तर विरोधीको आवाज गुन्जिए संसदमा, जवाब दिनु भएन के बालेनजीले?
जब दिने होइन, अहिले लास्टमा दिने हो उहाँले। त्यो सबैजनाको एउटा चाहिँ ऊ हुन्छ, त्यसपछि चाहिँ सबैको चाहिँ ऊ सुनेर लास्ट आवरमा उहाँले जवाफ दिने हो।
तर
त्यो जवाब दिने विषयमा उहाँ पनि परिपक्व हुनुहुन्छ, उहाँका सल्लाहकारहरूले क्यालकुलेसन गर्दै हुनुहुन्छ, सल्लाहकार बढी छन्, सल्लाहकार बढीले उहाँहरूलाई चाहिँ राम्रो परिपक्वता दिनुहुन्छ, त्यसमा दुई मत छैन। र एउटा कुरा के,
जुन संसदको मर्यादालाई किन ख्याल गर्नु भएन? राष्ट्रिय पोसाक खोइ, राष्ट्रको पहिचान खोइ भन्ने कुरा प्रश्न उठाइरहेको छु।
अब एउटा कुरा राष्ट्रको पोसाक 2046 सालबाट गिरिजाप्रसाद कोइरालाले पहिलो प्रथम अपहेलना गरेको, आफूलाई प्रजातन्त्रको मतलब मसिया भनेर भन्थ्यो, प्रजातन्त्रको प पनि दिएन, प्रजातन्त्रप्रति अपहेलना गर्यो।
उहाँको ड्रेसहरू।
त्यो मान्छेले सिधै कोट प्यान्ट लगाएर गयो, आफ्नो जुन नेपालीपनको जुन ड्रेस थियो नि त्यो ड्रेसकै अपहेलना गर्यो, त्यहाँबाट अपहेलना गर्यो। कम्युनिस्टहरूले त झन् टाई पनि लगाएर गए, त्यो टाईको हाम्रो सभ्यता होइन
बालेनजीले पनि त्यही गर्नुभयो, राष्ट्रिय पोसाक लगाउनु भएन।
हो। त्यस भएको हुनाले त्यो अनिवार्य रूपमा कमसेकम पनि हाउसमा र मतलब राष्ट्रिय नीतिको जब मिटिङ हुन्छ त्यतिखेर चाहिँ नेपाली ड्रेस लगाउने चलन उहाँहरूले एउटा टोपी एउटा नेपाली ड्रेस लगाउने चलन त गर्नु पर्थ्यो।
हो, पर्थ्यो।
त्यतिखेर थाहा छ कतिपय मुस्लिम भाइहरू हुन्थे, मुस्लिमहरूको त ड्रेस अलगै हुन्थ्यो नि त्यतिखेर पञ्चायतकालको, तर मुस्लिम भाइहरूले पनि टोपी लगाउँथे, कोट कालो कोट लगाउनु पर्ने, खैरो कोट लगाउनु पर्ने लगाउँथे र दौरा सुरुवाल लगाउनै पर्थ्यो।
त्यो नेपालको पहिचान थियो। तर चाहिँ अहिले आएर त्यो भत्ताभङ्ग भइसकेको छ। यो अघि कम्युनिस्टहरूले त निर्माण, उहाँ एउटा कुरा भर्खरको केटा, उहाँ निर्माण, देशको निर्माण, देशको नीतिलाई चाहिँ उहाँले चाहिँ पग पगमा डेटावाइज सिस्टममा ल्याएर ढालेर हरेक नागरिकलाई दरिलो बनाउने परिस्थितिमा जाँदै हुनुहुन्छ उहाँ।
तर बालेनजी त निर्माण गर्न आउनु भएको हो नि।
र ठुला ठुला आयोजना बनाउनु पर्ने बाँकी नै छ, टुरिज्मको भरमार बनाउनु पर्ने छ, मिनरललाई युटिलाइज गर्नुपर्ने छ, देशको अमन चयनलाई बर्बाद बनाइराखेको अवस्थामा त्यो अमन चयनलाई फिर्ता लिनुपर्ने छ, देशको टेरिटोरीलाई चाहिँ मजबुत बनाउनु पर्ने छ, देशको डिफेन्सलाई मजबुत बनाउनु पर्ने छ, देशको शिक्षालाई मजबुत बनाउनु पर्ने छ, देशका नागरिकका बच्चा बच्चालाई चाहिँ यो गरिब, यो धनी, यो थर ऊ थर भनेर होइन, हरेक बच्चालाई चाहिँ मतलब सक्षमतातर्फ ढाल्नु छ भनेदेखि उसले जे गरिरहेको छ त्यो राम्रो काम गरिरहेछ। दुई चारवटा कुरा नीतिगत बनाउनु पर्ने, अनिवार्यता गर्नुपर्ने, अनिवार्यता त्यो ड्रेस एउटा कुरा यो ड्रेसमा अल्झिने बल्झिनु भन्दा पनि उहाँका सल्लाहकार बढी हुन्छ, सल्लाहकार बढी त्यो हाउसले गर्ने हो, हाउसले नीति बनाउने हो।
अब के त बालेन शाहको हो
त्यो ड्रेस लगाउने भनेको हाउसको चेयरम्यानले गर्ने हो। अनिवार्य रूपमा ड्रेस लगाउनै पर्छ भनेर ड्रेस बनाओस्, एउटा चिनारी बनाओस्, लोगो जुन लोगो लगाउँछ नि त्यो पनि चिनारी हो, तर त्यो अनिवार्यता गर्नुपर्छ। लोगो नलगाइकन यदि कोही जान्छ भने त्यसलाई भित्र पनि छिर्न दिनु हुँदैन। त्यो बनाओस् न त सरकारले, त्यो मतलब हाउसले नीति नियम बनाउनु, निर्माण गर्नु पर्यो।
नीति नियम बनाउनु पर्यो, पहिला निर्माण गर्नु,
नीति नियमलाई त गिरिजाप्रसाद कोइरालाको पालादेखि बर्बाद त बनाउँदै आयो।
भत्ताभुङ्गो भयो।
देशका ठुला ठुला योजनाहरू बेचिए, देशको टेरिटोरी बेचियो, देशको सभ्यता बेचियो।
तर बालेनजीको त्यही संसदमा चाहिँ आलोचनासँगै उहाँको राजीनामा पनि मागियो क्या संसदमा।
तिनी सुन्नु सुन्नु सुन्नु, ती राष्ट्रघातीहरूलाई त्यो सदन ती व्यक्तिहरूले अब त्यो बादल भन्ने एकजना सांसद अहिलेको छ, उसले गरेको क्राइमहरू आफ्नै तुच्छता छ, उसले के राजीनामा माग्छ, उसले के राजीनामा माग्ने हैसियत राख्छ, प्रचण्डले के राजीनामा माग्ने हैसियत राख्छ?
श्रम संस्कृतिका पार्टीका अध्यक्ष हर्कजीले मागिरहनु भएको छ, प्रधानमन्त्री नभएको देश
ये बाबा हर्कजीले आफ्नो खुट्टामा आफै बन्चराले हानिरहेछ, एकातिर माटोलाई छोएर हिँड्छु भन्छ। योजना हामी पहिलो जमिनलाई छोएर अगाडि बढ्नु भने आफ्नो सभ्यतालाई जोगाउने कुराकानी गर्नुपर्ने, आफ्नो संस्कार, हामी कुन माटोमा छौँ, कुन माटोलाई चुमिरहेछौँ र त्यसलाई हामीले कसरी जोगाउनु छ। बाह्य इसारामा नाच्ने के आफ्नो सभ्यतालाई जोगाउने बाबा,
बालेनको विरोध जतिले गर्छ यिनी सबै बाह्य शक्तिको इसारामा नाच्ने हुन्।
बाहिर शक्तिको इसारामा त नाचिरहेको छ नि। मानिलिउँ प्रचण्डले जुन क्राइम गरेको छ, केपी ओलीले जुन क्राइम गरेको छ, ती क्राइमहरू लुकाउनको निमित्त र यिनका सदस्य, यिनका अरू आसेपासेहरूले जुन क्राइमलाई लुकाउनको निमित्त विरोध गर्छन्, जरुर गर्छन्, तर तिनको धेरै सुनेर किन जाने? तिनीहरू अल्झिने बल्झिने काम त उनीहरूले त अल्झ्याउन बल्झ्याउन चाहन्छन्। Media, that's why media should be strong.
अल्झाउनको लागि पासो थापिएको होइन तिनीहरूले।
र स्पाई, म अहिले पटक पटक भनिरहेको छु, नेपालको स्पाई should be strong. त्यो प्रहरी प्रहरी बनोस्, असली प्रहरी बनोस्, देशको रक्षा बनोस्, रक्षक बनोस्, त्यो डिफेन्स देशको रक्षा बनोस्, देशको अमन चयनको निमित्त ऊ मरिमिटोस्।
ठिक छ, अब देशको प्रधानमन्त्री बालेन शाहले मौन व्रत कहिले तोड्छन्? अब
मौन व्रत तोड्ने समय आउँदैछ, त्यो लेखाजोखा हुँदैछ।
त्यो तोडेपछि के हुन्छ?
र अर्को कुरा, अहिले सबभन्दा ठुलो कुरा सम्पादकज्यूहरूलाई मेरो निवेदन छ, अहिले सबभन्दा देशमा कुठाराघात भएको बाह्य शक्तिबाट देशको टेरिटोरीको विषयमा र छिमेकी मुलुकहरूबाट भएका घृणित कामहरू अधिकांश
हेर्नु न, अब सुकुम्बासी लखटमा चाहिँ सेना परिचालन भयो, लिपुलेक लिपियाधुरामा कैलाश मानसरोवर जाने बाटो चीन र भारतले सम्झौता गरिसके, त्यसमा चुइक्क बोल्दैन।
चीनले जे जति गरेको छ त्यसले चाहिँ तुरुन्त सुधार्नै पर्छ। भारतले सुधार्दैन।
नेपालले पठाएको कूटनीतिक नोटलाई समेत अस्वीकार गरिसक्यो।
भारतले राजा महेन्द्रकै पाला, राजा त्रिभुवनकै पालादेखि गिद्ध दृष्टिकोण दिइरहेछ नेपालको सन्दर्भ। एकातिर चाहिँ असली दाजुभाइ भन्ने, असली साथी मित्र भन्ने, असल मित्रको रूपमा दिने संज्ञा दिने, भित्र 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 कैँची काट्ने एक नम्बरको शत्रुको व्यवहार गरिरहेछ। जबकि यदि हामी ग्रेटर नेपालको डिमान्डमा जाने हो भने भारत भोलि नै क्षुब्ध हुन्छ, त्यसलाई हेगमा लिएर जाने हो भने भोलि नै भारत क्षुब्ध हुन्छ। यदि अलिकति शक्ति देखाउन कोसिस गर्छ भने नेपालले
के अहिलेको प्रधानमन्त्रीज्यूले ग्रेटर नेपालको मुद्दा उठाउन सक्ने त्यो तागत देख्नुहुन्छ त?
छ त्यो त तुरुन्तै, किनभने बहुराष्ट्रिय कम्पनी, बहुराष्ट्रिय मतलब जुन शक्तिहरूले, बहुराष्ट्रिय शक्तिहरूले अहिलेको बालेनजीलाई चाहिँ यो कुरा छर्लङ्ग बालेनजीले पनि भन्न सक्नु भएको छ र उनीहरूले पनि आशा त देखाएका छन्। र अर्को कुरा के भनेदेखि यदि ग्रेटर नेपालको परिस्थितिमा हामी जाने हो भने ऊ त्यो चिकन नेक हाम्रो हुन्छ। त्यो चिकन नेकभन्दा पूर्वका जुन जति पनि राज्यहरू छन् ती राज्यहरूमा आधाभन्दा बढ्ता हाम्रो हुन्छ र ती टुक्रिएर आफ्नो आफ्नो देशमा गाभिन्छन् भोलि। अनि इन्डियाले के गर्छ थाहा छ? हाम्रो देशको टेरिटरी बेतियासम्म पुग्छ, बेतिया, भारतको बेतियासम्म पुग्छ। त्यो हामीले सिधै बङ्गलादेशको सिमानासम्म हाम्रो देशको त्यहाँ सिमाना पुग्छ, जे जोडिन्छ।
सीमा जोडिन्छ,
भारतले त समुद्रको जहाज, समुद्री नाकालाई हामीलाई छेकबार गर्न सक्दैन, त्यो इन्टरनेसनल कानुन हो। त्यो यदि त्यसले छेकबार गर्छ भनेदेखि इन्टरनेसनल कानुनमा चाहिँ त्यसको उजागर हुनैपर्छ। र ठिक छ, चिकन नेक पनि हामीलाई, चिकन नेकको पनि हामीलाई चाहिँ प्रयोग गर्न दिनुपर्छ, बिना रोकटोकको, बिना उसको छानबिनको। नेपालको लागि बङ्गलादेशको चाहिँ त्यो नदीसम्म त्यहाँसम्म हामी चाहिँ जान पाउनुपर्छ। सिधै समुद्रसँग हाम्रो चाहिँ टच हुने वे दिनै पर्छ उसले। यदि उसले दिएन भने भोलि त्यो उसलाई पनि हामी खबरदारी गर्छौँ, चाहे अन्डरग्राउन्डबाट दियोस् चाहे सतहीबाट माथिबाट दियोस्, दिनै पर्छ। र यो लिपिया धुरा नदिने भन्छ सवालै होइन। तिम्रो जवाहरलाल नेहरूले चिट्ठी लेखेको तिमीले भुल्यौ, तिम्रो पनि अभिलेखालयमा त्यो छ, खोज। तिमीलाई इतिहास पढ्न आउँदैन भने इतिहास एकपटक दोहोऱ्याएर हेर। जोग्राफी पनि तिम्रो इन्जिनियरहरू, तिम्रो फरेन एफेयरको त्यहाँ व्यक्तिहरू नालायकीपन गर्छन् भने कसैले सहँदैन। तिमी अलिकति देशमा अलिकति बढी ठुला छौ, तर देशको चाहिँ अमन चैनको निमित्त तिमीसँग बराबर दाँजोमा जान सक्ने क्षमता नेपालको छ। र अर्को कुरा त्यो पनि मात्रै होइन, एउटा राष्ट्रसँग अर्को राष्ट्रले फ्रेन्डसिप क्रिएट गर्नुपर्छ। त्यो फ्रेन्डसिप भनेको अमन चैनको लागि। यदि लडाइँ नै लड्ने हो, यो देशको अमन चैनलाई बर्बाद बनाउनु भने तिम्रो साथीत्वको के आवश्यकता?
हिजोको हेर्ने दृष्टिकोण र अबको बालेन सरकारको हेर्ने दृष्टिकोण फरक पनि छ।
राइट, म भन्दैछु, यदि तिमीले त्यही हिसाबले तिमीले हेर्ने हो भने तिम्रो साथीत्वको के आवश्यकता? पर्खालै लगाइदिउँ नि त,
प्रश्न त त्यहाँ पनि उठ्यो।
नो प्रब्लम, पर्खाल लगाइदिउँ, तर चाहिँ हाम्रो ग्रेटर नेपाल लिनुपर्छ।
तर त्यो पनि
पर्खाल लगाइदिउँ, हामी ग्रेटर नेपाल लिन्छौँ, तिम्रो चाहिँ आवश्यकै पर्दैन हामीलाई। बालेन अहिले नाजुक छैन, एउटा यस्तो युवक छ, इन्टरनेसनल नेसनल सबै मतलब वेब जानेको छ, बुझेको छ, नजानेको कुरा कतिपय सिक्दैछ, उसका जति पनि सल्लाहकार छन् स्ट्रङमा छन्। तर खुट्टा नकमाऊ। यदि तिमी खुट्टा कमाएर तिनै नालायक जस्तै गएर त्यही भूमिका खेल्छौ भने तिम्रो पनि खैरियत छैन। यो तिमीलाई पनि एउटा ऊ हो, थ्रेटनिङ हो। तर जबसम्म तिमी देशको नेसनको निमित्त, नेसनका नागरिकको लागि, देशको अमन चैनको लागि, देशको सभ्यताको लागि यदि तिमी केही गर्न चाहन्छौ भनेदेखि बच्चा बच्चाले तिमीलाई सहयोग गर्छ। आमा दिदी बहिनीहरूले, बुढा आमा बुवाहरूले सबैले सहयोग दिन्छन् तिमीलाई। तिमी नआत्तिय, तिमी गो एहेड। यदि दुईजना नालायकले तिम्रो विरोध गर्छन् भने तिनको कमी कमजोरी अवश्य छ त्यहाँ, तिनले केही लुकाउनको निमित्त तिम्रो विरोध गरिरहेका छन्,
आफ्ना कर्तुत लुकाउनलाई विरोध गरे।
गरिरहेछन्।
ठिक छ।
त्यो कर्तुतलाई स्पाइलाई छोडिदेऊ। स्पाई, मैले पटक पटक स्पाईको नाम किन लिइरहेको छु? प्रहरी प्रहरी बन, देशको रक्षक बन, नागरिकप्रति उत्तरदायी हो, सोझा साझा नागरिकको संरक्षण गर, देशमा अमन चैन हुनबाट वञ्चित हुन नदेऊ र डिफेन्सको काम देशको टेरिटोरी, देशको अमन चैन, देशको सभ्यता र त्यो सिन्दुरलाई मटियामिट हुन नदेऊ। That's it,
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश सुशीला कार्की र हालका प्रधानमन्त्री बालेन शाह बीचको सम्बन्ध खटपट भएको देखिन्छ। एक पत्रकारले पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई आमा भनेर सोद्धाखेरि अब तिमीहरूको आमा फेरिसक्यो, तिमीहरूको आमा अब बालेन शाहको श्रीमती हो।
no problem. अब यदि आमा बन्ने लायकको व्यक्ति हुन्थ्यो भने नि त्यो शब्दै निकाल्दैन थियो। उनले गरेका हिजोका कुकर्महरू चाहिँ उनले आफूले चाहिँ मतलब त्यो चेयरमा बस्दाखेरि गरेका गल्तीहरू त्यसको ढाकछोप गर्नको निमित्त विरोधमा ल्याएको आएको छ, प्रश्न छ। भोलि त्यो स्पाइले त्यसको उजागर गर्ने नै छ।
तर बालेनमाथि चाहिँ जुडिसियल नलेज नै छैन रे।
अब आउने प्रहरी जुन मतलब सिन्दुर लगाएर आउँछन् नि, अबका जेनेरेसन जति पनि आउँछन् नि, अब उनीहरूलाई चाहिँ धेरै दरिलो बनाउँदैछ बालेनले। Don't worry, जति पनि क्राइम गरेर आफू चाहिँ हामी चाहिँ फुत्किएर जाम्ला भनेका छौ तिमीहरू, हेरौँ तिम्रो कति हैसियत हुन्छ।
सम्बन्ध कसरी बिग्रियो?
र
एउटा बालेन शाहले पनि आमा मानेका थिए, जसरी बालेन शाह देशको प्रधानमन्त्री भएको बेला बालेनजीले पनि फेसबुकमा लेख्नु भएको थियो, आमा आज तपाईँको नेतृत्वले गर्दा लोकतन्त्र बच्यो भन्नुभएको थियो।
हो एउटा बालेन
तर आज आमा छोराको सम्बन्धमा दरार आएको छ, कसरी आयो?
होइन, आमा बन्ने हैसियत राख्नुपर्छ, बरकरार राख्न सक्नुपर्छ।
त्यो हैसियत राख्नु भएन उहाँले।
राख्नु भएन उहाँले एउटै सानो शब्दमा भन्नुपर्दा आफ्नो चाहिँ चयन गरेको एउटा चाहिँ मान्य अधिवक्ता उहाँबाट एउटा क्राइम गराएर
प्रकृति संरक्षण कोषमा पनि पठाउनु भएको थियो, राष्ट्रिय सभा अनि उहाँले आफ्नो व्यक्तिहरू पठाउनु भएको थियो। तर बालेन शाहको सरकारले अध्यादेशबाट सबैलाई बर्खास्त गरिदियो।
गराइदियो त। त्यहाँ जाँदा जाँदै केही क्राइम पनि गरेर गए त्यस्ता तिनले, त्यहाँ धेरै कमी कमजोरी थिए। त्यसो भएको हुनाले त्यो कुरालाई भोलि पनिसमेन्ट हुन्छ कि भनेर उहाँ त त्रसित हुनुभयो।
सेवा सुविधा पनि खोजिदिए।
खोज्नुपर्छ। एउटा प्रधानमन्त्री त्यो चाहिँ मसिहा होइन के, देवदूत होइन। त्यो प्रधानमन्त्री देवदूत होइन। प्रधानमन्त्रीको आफ्नो कर्तव्य हुन्छ, त्यसलाई सुरक्षा त्यति मात्रै दिनुपर्छ जति 3-4 जना भए हुन्थ्यो नि। मरिच मान्छे कहाँ जम्मा एउटा हल्दार बस्थ्यो बाबा सुरक्षा, उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, जम्मा एउटा हल्दार बस्थ्यो। उहाँको सुरक्षामा जम्मा 5 लाख रुपियाँ, उहाँ बिरामी हुनुभयो त्यो दबाई किन्नको निमित्त 5 लाख रुपियाँ यो प्रजातान्त्रिक सरकारले दिएन। यस्ता त नालायक छन्। अरू यिनीहरू त अर्बौँ अर्बौँ रुपियाँ लुट्न सही हुने यिनीहरूले।
लुटे। हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ आउनुभयो र समसामयिक कुरा अहिलेको वर्तमान परिस्थितिको सबै लेखाजोखा पनि मैले यहाँहरूलाई निवेदन गरेँ।
हजुर,
अबको जेन्जिजहरू धेरै बलियो आधार बनाएर आउँदैछन्, यो खुसीको खबर हो र ड्रास्टिक चेन्ज हुन्छ। अबको नागरिक अब चाहिँ डिमान्ड गर्छ, नागरिकले डिमान्ड गर्छ सरकारसँग। नागरिक सुकुम्बासी बन्दैन, नागरिक कमजोर बन्दैन, नागरिक नागरिक बन्छ र मेरो अधिकार यति, कर्तव्य यति र मलाई यो किसिमको ट्रेनिङ तैँले दिनै पर्छ भन्छ। अब नागरिक त्यसरी आउँछ। अब नागरिकको लेखाजोखा हुँदैछ। त्यसले गर्दाखेरि यो कुरा एकदम पोजिटिभ हो र संसारको निमित्त पनि एउटा सिख हो। धन्यवाद।
हस्, धन्यवाद।